टाँगाको बारेमा चाहिँ के सुन्नुभएको छ? टाँगा भन्छ नि, टाँगा।
यो हजुर, अझै आउँदैछ, अझै आउँदैछ भन्ने कुरा पनि आयो, यथार्थ थाहा भएन। हजुर, त्यो बारेमा उहाँ
यस्तो हो सर, अब टाँगाको बारेमा चाहिँ हामीले के सोच्यौँ भन्नुभन्दा पनि पहिलो कुरा अब हाम्रो धरान उपमहानगरपालिकाको धारणा के, यसमा विज्ञानी हुनुहुन्छ होला, यसमा बुझि नै राख्नुभयो होला। अघि म आउँदै गर्दा त्यहाँ दर्ता गर्ने भन्ने कुरा पनि उठ्यो होइन। होइन, ठिक छ, पर्यटकीय हिसाबले भित्र्याउने कुरामा हाम्रो त्यत्रो आपत्ति होइन, तर के चाहिँ हुनु पर्यो भने निश्चित नियमन बनाएर एउटा मापदण्ड बनाएर
शीर्षक र चेन्ज गर्ने, त्यसमा चाहिँ आन्तरिक उम्मेदवार लेखिदिनु न, लास्टमा
हुन्छ, किन हुँदैन,
लेखेको।
त्यस्तो हुँदैन कि शीर्षकै हुन्छ किन यहाँ हुन्छ नि।
अब हजुरले कुन राय दिनुहुन्छ, यति भयो जति भयो भने पनि एक नम्बर।
त्यही भनेर थोरै निश्चित मात्रै भनेर भित्राइयो। अहिले अब थाहै छ भद्र गोलो, अब यो टाँगा पनि भोलि त्यस्तै हुने हो कि धरानमा भन्ने चाहिँ चिन्ता हो।
टेम्पो हुँदा पनि त्यसरी भित्राइयो, सफारी हुँदा पनि त्यसरी भित्राइयो।
अब यसलाई निश्चित क्राइटेरिया बनाएर, निश्चित नियमावली बनाएर के के छ, अब दर्ता प्रक्रिया पनि होला कि त्यत्तिकै चल्न पाउने हो कि के छ, यसलाई एउटा सिस्टममा सुरुमै एउटा ऊ चाहिँ बनाएर नियमावली बनाएर गइयो भने ठिकै होला। नभए तपाईँको यतापट्टि सफारीले एक त बाटो क्रस गर्ने अवस्था छैन, अनि त्यो टाँगा पनि यही बजारमा दोहोरो हिँड्न थाल्यो भने अलि समस्या हुन्छ कि भन्ने कुनै चिन्ता हो।
ठिक छ,
भइरहेको छ होइन सर?
अब
होइन ठिक छ, तपाईँको कुरा ठिक छ कि। अब यो टाँगा आएको छ भन्ने कुरा, टाँगा ल्याउने कुराहरूको चर्चा, ल्याउने मान्छेहरूको चर्चा, ल्याउने मान्छेले गरेको चर्चा, यसो नगरपालिकासँग उनीहरूको चाहिँ गरेको कुरा पनि छँदैछ होइन। अब के अरे त्यसलाई
पर्यटक
पर्यटकको लागि, त्यो पेसेन्जरको लागि होइन क्या, त्यो उनीहरूको चाहिँ उद्देश्य त्यो के हुन्छ भने पेसेन्जर भन्ने हुँदैन, पर्यटनको निम्ति भन्ने नै हुन्छ त्यो कुरा हुन्छ नि। उनीहरूले दर्ता गरे पनि चलाए पनि। अब अर्को कुरो, यो सबै बाटो धरानमा कुद्दा पनि कुद्दैन, कुद्छ त कुद्दैन नि त। अब त्यसले गर्दाखेरि अब त्यस्तो टाँगा चढेर मनोरञ्जन गर्न चाहनेहरूलाई लागि मात्रै त्यो टाँगा हो। तर टाँगाले चाहिँ नि फल्ना रुटदेखि फल्ना रुट कुद्ने, फल्ना रुटदेखि फल्ना रुट भन्ने कुरा हुन सक्दैन जस्तो लाग्छ। छलफल त इभन भएको चाहिँ छैन होइन। छलफल किन आएपछि छलफल त गर्नु पर्ला, तपाईँको कुरा पनि सुनि आइगयो, उनको कुरा पनि सुन्नु पर्ला। टाँगाको उद्देश्य चाहिँ पेसेन्जर होइन कि, धरानमा घुम्न आउने पर्यटक आउँछ नि त, रमाउन चाहने हुन्छ नि त। जस्तै हाम्रो दुलाल चोकको पर्यटक घुम्न मन लाग्दाखेरि ए जाउँ भान्चोक भनेर कहिलेकाहीँ चाहिँ नि भरे चाहिँ जाउँ टाँगा भनेपछि टाँगामा चढेर भान्चोक आउने घुम्ने होइन। फेरि चाहिँ अर्को आउँछ कोही सिक्किमदेखि आउँछ, टाँगा छ धरान चढ भाइ घुम्ने भन्ने हिसाबको चाहिँ हुनसक्छ। तर अब त्यसले रुट बनाएर यता कुद उता कुद तल कुद पर कुद, त्यो टेम्पो र सफारी जस्तो होइन, त्यो चाहिँ हुँदैन हेर्नुहोस् होइन। अब तैपनि हामी छलफल गर्न बाँकी नै छ, अहिले फाइनल त भएको छैन केही पनि होइन। त्यो हुन्छ होला अब, किनभने तपाईँले भने जस्तो टेम्पो थोरै लाउँ भनेर छिराएको होइन। टेम्पो थोरै लाउँ भनेको टेम्पो सुरुमा के अरे 20-25 वटा सुरु भएको, अहिले कति पुग्यो? 2000 नाको,
5000भन्दा बढी होला।
5000 नाको। अनि बाटोभरि टेम्पो छ अहिले। अनि पछाडि सफारी पनि आयो। सफारी आउने बेलामा सानो लफडा किचलो भयो नि, यहाँ थाहा छ हामीलाई होइन। सफारी पनि थोरै लाउने, यसलाई यति मात्रै लाउने भन्दै नगरपालिकामा पुरै गर्दा त अहिले सफारी पनि 2-3 हजार
लगभग 3000 माथि
3-3 हजार पुगिसक्यो।
यहीँ मात्रै छ, बाहिरबाट थुप्रै आउने
3000 प्लस।
त्यसले गर्दा आउने क्रम जारी छ।
आउने क्रमै छ।
तपाईँले भन्नुहुन्छ बाहिरदेखि आउने क्रमलाई त रोक्नुपर्छ, त्यो होइन हाम्रो दायित्व जिम्मेदारी। फेरि अब बोकेर मान्छे इटरदेखि बोकेर आएकोलाई नआइज भन त मिल्दैन त्यो
त्यो त होइन,
मिल्दैन
होइन।
मिल्दैन।
भोलि हामी यहाँबाट पनि दर्ता गर्दाखेरि
तर यहीँ बसेर पेसेन्जर ढुकेर गएर यहाँ सेवा गर्ने भने फेरि घर फर्केर जाने चाहिँ त्यो
बेलुका फर्केर जाने।
यस्तो भइदियो कि बिहान जुरुक्क उठेर यता आइदिने, दिनभरि यहाँ कमाउने, अनि बेलुका फर्किदिने भएको चाहिँ समस्या हो।
हो, त्यो घर फर्कियो चाहिँ अनि हो त्यो चाहिँ हो त्यो चाहिँ गर्न दिँदैन। हामी नगरपालिकाले स्पष्ट भन्छौँ तपाईँलाई, हामी उसले पेसेन्जर ल्याएर छोडेर जान पायो, तर यहाँ आएर फेरि उसले चाहिँ नि त्यो पेसेन्जर असार्न चाहिँ उसले चाहिँ पाउँदैन।
हजुर,
त्यो चाहिँ हेलो हजुर हजुर नमस्कार, दिइदिन्छ नदिइदिँदैन होइन।
खोज्यौँ भने के छ, यो नगरपालिकामै दर्ता गर्ने प्रक्रिया कहाँ अड्केको छ?
कुनको
यो सफारीहरू जुन यहाँ दर्ता सुरु भएको थियो नि, सकभर यसलाई यहीँ गरियो भने बाहिरबाट आएको सफारी चिन्न पनि सजिलो हुन्छ, नभए त कसरी चिन्ने हो?
यो चाहिँ यस्तो छ, अहिले दर्ता गरौँ कि भन्ने छलफल चलिरहेछ कि के के छ यहाँ गरौँला
हजुर हजुर, कम्तीमा नगरलाई अलिकति आम्दानी पनि हुन्छ।
दर्ता गराउने। अनि बाहिरको चाहिँ खेद्नु होइन। अब
तपाईँको त्यही त बाहिरको सर यस्तो कि अब यो विषयमा हाम्रो होइन,
टेम्पो पनि सफारी पनि भनेको कि बाहिरको चाहिँ
बाहिरको एकदमै।
पहिले पनि सर यस्तो यो बाहिरको कुरो चाहिँ पहिले पनि हामीले हर्कसम्म यहाँ हुँदा पनि हामीले बोलेको हो, यो टेबलमै बसेर बोल्यो, छलफल पनि भयो।
पनि तपाईँको भएको थियो, तर बिचमा गएर यहीँ गएर धोका भयो भने हामीले बुझ्यौँ नि
त्यो
त्यो स्टिकर टाँस्ने काम सुचारू गरियो,
किन ढोका हुन, ढोका हुँदैन।
स्टिकर चाहिँ तपाईँको सबै यहाँबाट बाँड्ने क्या तपाईँको।
त्यो स्टिकर संस्थाले लगेर वितरण गर्ने भनियो,
एक एकजना
तर वेद प्रकाश सरलाई बोलाउनु त।
संस्थाले जिम्मा लिने भनियो, भित्रैबाट वितरण गरिदिनु भयो, अलिकति समस्या भयो।
यो चाहिँ गर्नु पऱ्यो, हामीले पनि त्यो चाहिँ
अब
गर्ने यो तपाईँको यो मामिलामा चाहिँ नि
प्रसाद सरले नै त्यति बेला चाहिँ भूमिका एकदमै गलत
हजुर हजुर
यो धरानभन्दा बाहिरको सिटी सफारी र
खेल्नुभयो।
त्यो स्टिकर चाहिँ अलिकति थाहा हुन्छ, तल पनि सक्छ, मजाले
धरानभन्दा बाहिरको टेम्पो चाहिँ यहाँ छिर्न नदिने,
हजुर हजुर
हुन्छ।
छिर्न चाहिँ दिने तर यहाँ चाहिँ उसलाई गर्न नदिने।
यहाँ घुमिराख्नु त्यति पनि राख्नु पऱ्यो,
यहाँ बाहिरदेखि मान्छे ल्याउन पायो,
पायो पायो
त्यतिकै नमिल्ने तल पनि होला नि।
छोड्न पायो, तर यहाँ आएर उसले कारोबार गर्न पाउँदैन थपहरू। त्यो चाहिँ एकदम टाइटली तपाईँहरूकै लागि हो।
त्यही त 20,000 रुपियाँ पाउँछ अरे,
यो फेरि यस्तो नगरले के गरिरहेछ भने प्रमुखज्यू नि, टेम्पो र सफारीलाई तपाईँको संस्थामा कहिले हुनै पर्ने भनेर भन्छ, कहिले चाहिँ ठिकै छ।
घर छैन भने त्यहाँ।
हर्क साम्पाङको पालामा चाहिँ के भयो भने ठिकै छ भयो। पहिला त्यो अगाडि चाहिँ हुनैपर्छ भनेर हामीले लाखौँ रुपियाँ खर्च गरेर संस्था दर्ता
डिलर र
संस्थाहरू दर्ता गरेर ल्याइयो।
गऱ्यौँ।
अहिले अलपत्र पार्ने त्यो समस्या।
संस्थागत हुँदाखेरि दुईवटा कुरा तपाईँहरू, संस्थागत हुँदाखेरि राम्रो,
हजुर
अनि
दुई सय एकै ठाउँबाट जान्छ। अब व्यक्तिगत धरान भएको सबैले गर्न पाउँछ भन्यो भने त्यो पनि नराम्रो त होइन, गरी खान पाउनु पऱ्यो, स्वरोजगार हुन भन्ने हुन्छ।
अब स्टेटमेन्ट निकाल्छु भन्छु भन्छ।
अर्को के समस्या पर्छ भने संस्थागत गरिदियो भने कहिलेकाहीँ संस्थाले बार लगाइदिएर थप गर्न नपाउने वा किनदेन गर्दाखेरि चाहिँ त्यहाँ अरू समस्या आउँछ भनेर केही मान्छेहरूको कुरा पनि थियो त्यतिखेर म सुनेको थिएँ मैले।
हजुर
जस्तै मानिलिउँ दुलालजीको संस्थामा कोही टेम्पोहरू 20 जना बसे, अब मानि शङ्करजीले टेम्पो किन्यो, त्यहाँ अब इन्ट्री गर्न नदिने वा इन्ट्री गर्न नपाउने, त्यो भन्दा हुँदैन
हजुर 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 निश्चित सिन्डिकेट लाग्यो।
बेसर बाहिर निक्लिनु भएको छ।
अनि गरिदिने।
हजुर
अनि भयो भने पनि संस्थाले सल्लाह गरेर होइन लाउँ त लाउँ कि, तर यति चाहिँ यहाँ संस्थामा जम्मा गर्नु पऱ्यो अनि मात्रै इन्ट्री गर्न भन्छ, नभए हुँदैन भनेर त्यो कानुन नियम के धारा दफा हुन्छ नि, पहिले खानेपानी उपभोक्ता समितिले त्यस्तो गर्छ जस्तै यस्तै त्यो गर्ने हो।
हजुर
अनि अथवा चाहिँ यस्तै यस्तै गर्छ भन्ने पनि थियो। अब हाम्रो चाहिँ कुरा के भन्छ भने नागरिक, सबै नागरिकले गरी खान पाउनुपर्छ।
पर्छ।
यो प्रतिस्पर्धाको जमाना हो, घटिबढी मानिले 20 रुपियाँ भाडा तोकिदिएको छ, उसले 15 बोकिदियो भने झन् राम्रो कुरो भन्ने जस्तो राज्यले त त्यो न चाहन्छ। त्यसलाई त्यो अलिकति त्यो इस्यु पनि त्यतिखेर उठेको थियो जस्तो लाग्छ। तर अहिले म के भन्छु भने सबभन्दा हामीलाई सजिलो भने संस्थामै आबद्धता भएको संस्थागत हुँदा सजिलो, हामीलाई कुरा गर्न सजिलो हुन्छ।